भने बुढाबुढीको झगडा, परालको आगो, धेरै आगो पनि बाल्नु हुँदैन, फेरि घरै जलाइदिन्छ क्या। राम्रो मान्छेलाई साह्रै छिटो भगवान्ले लान्छ भनेको हो क्या हो, अबदेखि नराम्रो हुनु पर्यो। स्वर्गको राजकुमार भन्दा नि हिरो छ, जान त खान त भन्दा मलाई पो रिस उठिरहेको थियो क्या। अनि पछिबाट त फेरि उसले रिग्रेट गरेर गल्तीको महसुस गर्नु नै सबभन्दा ठुलो कुरा। फेरि हाम्रो चाहिँ खाना आइसक्यो। घिउ चाहिँ मन पर्दैन क्या, छोरी मान्छेको मन त यति साह्रो कठोर त हुँदैन त भनेर सोचेको थिएँ मलाई।
म त एकचोटिमै जान्थेँ है अरे।
अनि हामी अब कसरी जानु यत्रो ठुलो पानीमा? हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि मलाई चाहिँ सन्चो छैन क्या, किनभने म हप्तामा 10 चोटि बिरामी हुन्छु होइन भाउजू। भाउजू हुनुहुन्छ आज चाहिँ मेरो साथमा। हाम्रो भेट चाहिँ अलिक समयपछि भयो आज, किनभने मैले आफै बोलाउनुपर्छ, उनीहरूले वास्ता गर्दैनन्।
हेर अझ मैले फोन गरेँ है,
तपाईँले फोन गरेर मलाई?
हिजोतिर फोन गरेँ होइन।
त्यो त व्यवहारमा पो फोन गरे हो त नि, नत्र के छ आऊ भनेर फोन गऱ्यौँ, ठुलो कुरा। अनि आज चाहिँ हामी म तर कस्तो सुत्दा सुत्दा गरेर आएको क्या, मलाई हिजो 105 ज्वरो आएको थियो, बेहोस हुन लाग्थेँ म हिजो।
तिमी कहाँ हुन्छ नि?
अनि आज चाहिँ अब रुममा पानीहरू पनि सकेको छ। अनि अब बहिनीलाई म बिरामी छु भन्दा पनि पत्याउँदैन त, बिरामी छु भनेको हाँस्छ, पत्याउँदैन क्या। अनि यस्तो गाह्रो भइरहेको थियो। अनि भात चाहिँ अब बाहिरै खानु पर्यो आज चाहिँ क्याफेहरूतिरै भनेर भाउजूलाई भात खानु साथी बोलाएको होइन। आज अब भाउजूले भात खानु साथी दिँदैछ मलाई, ल आउनु जाऊँ। अब चाहिँ हामी त्यहीँनिर गएर देखाउँछु। अल्छीले चाहिँ नभन्नु, म चाहिँ नसकेरै खाना खानु आएको आज चाहिँ बाहिर। यसो कहिलेकाहीँ खाऊँ न, कस्तो हुँदो रहेछ बाहिर खाँदा पनि भनेर क्या, कहिले कति खाजा खानु होइन, कहिलेकाहीँ यसो हुन्छ नि होइन भाउजू, के भन्छ, पैसा कमाएपछि यसो आफ्नो दुःखको कमाइले यसो अलिअलि भात त खानु होला नि होइन। अहिलेसम्म अब यत्रो दुःख गरेको भनेको त आफ्नो पेट पाल्नलाई नै हो, हो किन भन्नु लु। अहिलेसम्म यत्रो दुःख गरेको आफ्नो पेट पाल्नलाई। अब हिजो हाम्रो सानो बिरामी छ नि त, बिरामी थियो नि त, धेरैजनाले चाहिँ तपाईँको बेस्ट चाहिँ त्यही सानो राम्रो यति धेरै कमेन्ट गर्नुभएको थियो। अब कमेन्टको रिप्लाई चाहिँ म जहिले दिन त सक्दिनँ नि त, अनि त्यो कन्टेन्ट नै त्यही हुन्छ, कमेन्टको रिप्लाई दिइराख्नु। तर एउटाले चाहिँ भन्नुभएको थियो तपाईँको मम्मीपट्टिको भाइ बहिनी छ कि छैन प्लिज भन्नु भनेर। छैन, हामी नै हो, दाइ र म नै हो, अनि हामी चाहिँ हामी मात्रै हो क्या। अनि पूजालाई आइज भनेको आज कपडा धुनुपर्ने छ अरे, के के गर्नुपर्ने छ अरे। अनि भाउजूलाई जाऊँ भनेको, भाउजू पनि ठ्याक्कै भात खाएको रहेन रहेछ। पकाउने मान्छे पनि छैन क्या भाउजू अहिले?
अहिले छैन नि, आफै पकाउनु।
आफै पकाउने?
त्यताको दिदीकोमा खान्छु।
अनि कसले, तपाईँले? को दिदी?
उता मेरो त्यो
त्यति माथि माथि जानुभन्दा त यतै खाने क्या। त्यहाँ होटेलमा पाउँछ कि पाउँदैन? त्यो यता त्यो दिदीहरूले बनाउने ठाउँमा पाउँदैन? मैले चाहिँ मटन खाना भनेको छु, आज धेरै समयपछि मटन खान लागेको छु।
अनि छेउको जानु पर्यो।
अनि भाउजूले चाहिँ चिकन, किनभने भाउजूलाई चाहिँ मटन पच्दैन अरे, पचाउन सक्दैन अरे, किनभने भाउजूको पित्त थैली छैन होइन। अब चाहिँ हाम्रो खाना आएपछि साथीहरू अवश्य पनि देखाउँछु। अनि मेरो बुढाको लागि त्यहाँ तल भाउजू एउटा कपडा लिइदिनु जानुपर्ने छ क्या, उसलाई खुब राम्रो लाग्यो अरे, त्यहाँनिर जानुपर्छ। अब जाऊँ ल। सो अब चाहिँ हेर्दै गर्नु होला। कति ढिलो, 12 बज्यो। रुममा पकाएर खाएको भए मैले 15 मिनटमा खाना सब्जी बनाइसकेको हुन्थेँ। साह्रै छिटो खाना बनाउँछु नि म फेरि। यस्तो भोक लाग्यो, टक्क मासुसँग हात चाटी चाटी खानु पर्यो भनेको त सोचे जस्तो हुँदैन भनेको यही हो क्या साथीहरू।
मलाई त भोक छैन।
तपाईँलाई भोक लागेको छैन? बिहान खाजा खानुभयो? म त नि अहिलेसम्म के मेरो आँखा हेर्नु कस्तो सुन्निएको छ, के गाला सुन्निएको छ, होइन म त मर्छु क्या हो जस्तो पनि लाग्छ हौ घरिघरि त भाउजू, यस्तो बिरामी भइरहन्छु। खै गर्नु त केही गरेको छैन, के साह्रो बिरामी भएको म सुनिरहेको छु क्या, खै के भएको के भएको।
सुनेको र।
मलाई यो धरतीमा त छिटै मर्छस् भन्छ क्या, तर राम्रो मान्छेलाई साह्रै छिटो भगवान्ले लान्छ भनेको हो क्या हो, अबदेखि नराम्रो हुनु पर्यो।
जिद्दी।
राम्रो मान्छे भगवान्को हातमा हुन्छ अरे भन्छ नि त, अनि नराम्रो मान्छे चाहिँ बरु बाँच्छ अरे नि त धेरै। त्यही भएर अब म नराम्रो मान्छे बन्नु पर्यो आजदेखि। हो दिदीबहिनीहरू भोक लाग्यो मलाई। उहाँ तल पनि जानुपर्ने छ क्या साथीहरू सामान लिनलाई त्यहाँ।
के लगाइदिनु नराम्री हुनलाई के लगाइदिनु तिमीलाई?
नराम्री हुनलाई म आफै मनदेखि नै अब कालो मन बोकेर हिँड्नु पऱ्यो क्या।
कालो
नराम्रो कसैले मलाई होइन त यस्तो भने त चाहिँ कति ल भनेर जस्तोलाई त्यस्तै जवाफ फर्काउनु पऱ्यो क्या। सो चाहिँ बोल्नै नसक्नु भइसक्यो भोक लागेर। अब भात खाने भातले पनि माप्छ क्या, टाइम छैन खानेको, कुनै कुराको टाइम छैन, कुनै कुराको लिमिट छैन, कुनै कुराको उयो छैन। अनि बिरामी नभएर के हुन्छ जस्ता गुराँस। साथीहरू हाम्रो चाहिँ खाना आइसक्यो, भाउजूको यो, मेरो यो। अब चाहिँ दबाइन्छ है, लास्टै भोक लागिरहेको छ साँच्ची। फर्स्ट टाइम आज चाहिँ धेरै समयपछि खसीको मासु। अनि मलाई यो छ नि, यो घिउ चाहिँ मन पर्दैन क्या, के भएको भएको मनै पर्दैन। सो यति धेरै दुःख गरेर ल्याउनु पर्दो रहेछ, अनि पो टाइम लागेको रहेछ त साथीहरू। भाउजू अब दबाउँ होला नि,
के छ त
एक कुकर खाने मान्छेलाई एक डाडु ल्याइदिएर हुन्छ। ल अब हामी चाहिँ सुरु गऱ्यौँ साथीहरू।
अहिले दिन्छ कि म तिमीलाई थपेर बाँधिदिन्छु कि
थप खाना मागिदिनुहुन्छ, म आफै मागेर खान्छु, ल्याऊ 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 केटाकेटी हो भनेर। पैसा तिरेपछि थप्पी थप्पी खानु परेन। ल अब सुरु गऱ्यौँ, गरेँ ल।
के खाने हो? घिउ नै खाने? मलाई मन पर्दैन।
मिठो रहेछ ल। अरे हामी चाहिँ भाउजू र म चाहिँ तल बुढा भन्नुहुन्छ होला, अब छ नि मेरो बुढा स्वर्गको राजकुमार भन्दा नि हिरो छ। सो अब चाहिँ त्यहाँ पुगेपछि म कपडा सपडा हेर्छु अनि मुभी हेर्नु जानुपर्ने छ। सो हेर्दै गर्नु होला। लुगा हेर्नु आएको यस्तै त गर्नुहुन्छ त यो साहुले त जहिले पनि, तर मिलाएरै दिनु भएन है आज चाहिँ, कि मिलाएर दिनुभयो?
नखिच्नु न। गफ हेर्नु यस्तो पट्टा।
कतिमा दिनुभयो?
छ।
प्याक मात्र मिलाएर दिनु।
2600 अरे 2700 भनेर।
ठाउँ पनि दिने, ठाउँ पनि दिने।
छोरा मान्छे पनि यति महँगो महँगो लुगा आउँदो रहेछ, मलाई थाहा थिएन क्या। अब म चाहिँ मुभी हेर्नु जानु भनेर आएको, तर यहाँनिर लुगा किन्नु आएको। अनि चाहिँ भाउजू र म चाहिँ आइसकेको छौँ।
ए हजुर भाउजू म्यारिड हो?
हजुर।
किन अनम्यारिड जस्तो देखाएको छ? म भन्दा नि भर्खरको देख्नुभयो होला। यो छोरा मान्छेको आँखा त सो चाहिँ हेर्दै गर्नु खै दिनु त, यो
21 वर्ष, तपाईँ 22 वर्ष। म झोला, ए हाम्रो झोला म गफै गफमा हेर्नु।
खिच्ने हो त। लु साउलाई नखिच्ने कसलाई खिचिदिनु त? यहाँनिर लाउनु अनि
म राम्रो भएर बस्नु न।
लु ऊ लुगा लगाइहाल्नु न छिटो फेर्नु त। साँच्चै हेर्दै गर्नु होला। साथीहरू म चाहिँ मुभी हेर्न जानलाई रेडी भएर निक्लिसकेँ, गर्मी भएर नुहाएर रेडी भएको। अब सानोलाई भेटाएर देखाउँछु म तपाईँहरूलाई एकैचोटि। यस्तो छ हुलिया। साथीहरू म चाहिँ पठाउमा यहाँ आइसकेँ अनि सानो चाहिँ आइपुग्नु लाग्यो अरे भर्खर पोमा मात्र 16 17 18, हामीसँग 4 मिनटको टाइम छ सायद। अब मुभी स्टार्टिङ भइसक्यो, के गर्नु नि, नजिकको मान्छे चाहिँ ढिलो गरी बस्छ क्या झन्, अघि हिँड्नु छैन। कस्तो टेन्सन भयो, जाम फेरि यस्तो छ। आइपुग्नु लाग्यो त भन्यो, अनि अब फेरि टिकट मसँग छैन कि, न त मैले टिकट लिँदै गर्थेँ। सो गाइस अब चाहिँ सानो आइसी देखाउँछु, यतिखेर आउँछ हेर्न साथीहरू।
तल आएको माथि गएको।
कति नजिकको मान्छे पनि कति ढिलो आएको।
तिमी म्यासेज गर्दाखेरि त अनि म त ला भनेछु।
छिटोमै अब चाहिँ हामी मुभी हेर्नलाई लास्टै ढिलो भयो आज त। के भन्छ हामी चाहिँ मुभी हेर्न आइसकेको छौँ, अब चाहिँ के हुन्छ कस्तो हुन्छ त। सानो ताइ के छ?
ठिक छ।
हामी चाहिँ अघि मजाले इन्जोय गर्नै पाएन, लिनै पाएन होइन।
अँ
अनि हामी चाहिँ यहाँनिर मुभी हेरेर पनि निक्लिसकेको छौँ।
अँ
अनि यस्तै हो जिन्दगीको गोरेटोमा। जाउँ, कहाँ गीत बज्यो?
खोइ कहाँ बज्यो?
आज चाहिँ हामी मुभी हेर्न आएको परालको आगो भन्ने। अनि यो फिल्मबाट त के बुझ्यो भने बुढाबुढीको झगडा परालको आगो भन्ने उखान थियो नि, त्यो बुझ्यो। तर
अनि बुढाहरूसँग पनि आउनु पर्ने रहेछ।
बुढाहरूले हेर्नुपर्ने मेन चाहिँ यो फिल्म चाहिँ बुढाहरूले हेर्नुपर्ने रहेछ। अनि के अरे परालको आगो भन्दैमा फेरि धेरै आगो पनि बाल्नु हुँदैन, फेरि घरै जलाइदिन्छ क्या। त्यही भएर परालको आगो सुरु सुरुमा त त्यो केटा देखेर यस्तो रिस उठिरहेको थियो नि, त्यसको एक्टिङ देखेर जान त खान त भन्दा मलाई पो रिस उठिरहेको थियो क्या। अनि पछिबाट त फेरि उसले रिग्रेट गरेर चाहिँ एकदम होइन गल्तीको महसुस गर्नु नै सबभन्दा ठुलो कुरा, गल्तीको महसुस गरेर जाँदा त ओहो फेरि केटीले भाउ खायो क्या, छोरी मान्छेको मन त यति साह्रो कठोर त हुँदैन त भनेर सोचेको थिएँ।
म त एकचोटिमै जान्थेँ है।
मलाई
अरे
म त एकचोटिमै जान्थेँ, किन त्यस्तो तर्पाउनु हौ अनि बुढाहरूलाई हेट गर्दा
सेट।
सेट।
आयो भने त रुवाइदिने उल्टै। अनि अब चाहिँ हामी के खान्छौँ सानो? के खानु मन लागिरहेछ? बबल टी खानु मन लागिरहेछ?
छैन,
के खानु मन लागिरहेछ? बाहिरतिर गएर सल्लाह गरौँ के खानु भनेर, किनभने पिसाब हेर्नु जाउँ भनेर टोइलेट पनि देखेन, किनभने यो हलमा आएपछि हराइन्छ।
जाउँ जाउँ उतै। तल तल छ हौ, तल उसमा उताबाट हिँडेर जाने भए तल्लो जस्तो लागिरहेको थियो मलाई।
हिँडेर त किन जानु?
अनि पिसाब फेर्ने ठाउँ तल छ
ए त्यहाँदेखि तल बाहिर बाहिर छैन।
खोइ बाहिर त मलाई
सो गाइस अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ हेर्न आएको थियौँ। ए हामी चाहिँ लिफ्ट तल झऱ्यौँ होइन। अब चाहिँ हामी आउनु सानो यहाँ कसले फेरि रोक्यो? फेरि थिचेको रहेछ क्या तल। एक नम्बर हो र?
हजुर, एक नम्बर हो।
एकछिन रुक न बाबा। यहाँ तल हेर न कस्तो राम्रो नि
कस्तो राम्रो त्यहाँ उ भएको रहेछ हौ, राखेको रहेछ हौ त्यो।
लिफ्ट है।
अझै भएको क्या त्यहाँ।
मान्छेहरूले थिच्छ होला कि, त्यही भएर त्यस्तो भयो। सो गाइस अब चाहिँ हामी खाजा खाने ठाउँमा जान्छौँ होइन। खाजा खाएर त छुट्नु होला।
खाजा पनि के खानु,
के खानु? तिम्रै रुममा गएर बनाइ खाऊँ।
सेट हुन्छ।
सेट सेवियातिर जाउँ, त्यसको पो याद आयो सेट भन्दा त।
नजाऊ
ल सो हेर्दै गर्नु होला। ए बाहिर त अनि डियर पानी पो पर्दो रहेछ त।
बाहिर कता हिँडेको फेरि उता झन्
अनि हामी अब कसरी जानु यत्रो ठुलो पानीमा? सेट भइहाल्यो नि। ओए कत्रो पो पानी परिरहेको रहेछ त साथीहरू, हामीलाई त थाहा नै थिएन। मुभी हेरेर निक्लेको त।
पाछु जाडो पो भयो।
ला अब के हुन्छ साथीहरू, हामी त खाजा खान जाउँ है भनेको त। ला रात पनि परेछ त नि, 4 बजी नै। ए 5 बजी।
5 बजिसक्यो अहिले त।
ऐ मेरो पेट पनि दुख्यो।
अब के गर्ने?
यत्रो पानी परिरहेको छ साथीहरू, हामी कसरी जानु? बिजोग भइयो, आउँदा हिरो नि जाँदा जिरो नि भने जस्तो। ऐ न ट्याक्सीहरू आउँछ पानी परेको बेला, यति धेरै भाउ खाँदैन, मलाई रिस उठेर मरिजान्छु हौ। यस्तै हुन्छ क्या। अब रात परिसक्यो, भोक लागिसक्यो, पेट दुखिसक्यो।
आउँदैन त के गर्नु अनि?
छिटो बोला छिटो, नारो हुन्छ, नारो हुन्छ यहाँ बोला।
कहाँ छैन, ला लड्यो।
ल त्यस्तो छ साथीहरू, के गर्नु, पानी परेर काठमाडौँमा कत्रो ठुलो पठाउमा जाँदैछु म चाहिँ। सानो चाहिँ पछाडि आउँदैछ। सानोको रुममा जाने, अनि त्यसपछि सानोकोमै खाजा खाएर चाहिँ पानी रोकेपछि चाहिँ म घर जानुपर्ने हुन्छ, किनभने मलाई सन्चो पनि छैन नि त। अनि यस्तो भएर हिँडेपछि झन् धेरै गाली गर्नुहुन्छ क्या मेरो मान्छेले। त्यही भएर अब सानोकोमा जाने, खाजासाजा खाने अनि हिँड्ने। छु यस्तो छ हालत। मालिकनी आएपछि यहाँनिर आफै बत्ती बल्छ। हामी चाहिँ रुममा आइसक्यो, यसको रुममा खाजा चाहिँ बोकेको हेर नि, यहाँ 3वटा करेन्ट 3वटा भयो, यस्तो छ।
अनि के गर्नु?
ए आफूलाई सन्चो नभएर यस्तो। साथी हामी चाहिँ आइसक्यौँ, खाजासाजा खाने अनि छुट्ने। सो हेर्दै गर्नु होला। अब चाहिँ खाजासाजा खायो, जानुपर्ने हुन्छ, निक्लिनु पर्ने हुन्छ। अनि अघि त्यहाँनिर मैले चाहिँ सामान उता इलामबाट सामान पठाइदिएको रहेछ, रिसिभ गरिसकेको छु। तपाईँहरूलाई अब म रुममै गएर देखाउँछु। सानोले बस्छ, सानो आफ्नो ख्याल गर्छ, राम्रोसँग बस, आफ्नो ख्याल गर। यस्तै हो।
ओके
आज चाहिँ हामी मुभी हेऱ्यौँ, खुसी लाग्यो, राम्रो लाग्यो। कसले हेर्नु भएको छैन? पहिले पहिले चाहिँ त्यस्तो त्यस्तो थियो क्या है, बुढाले बुढी कुट्ने, बुढीले बुढा कुट्ने। अहिले जस्तो भए त कसैले पनि सहँदैन, मै सहँदिनँ। पहिले बुढाले मार्नु खोज्दा नमार्नु न, नकुट्नु न गर्दै बसिन्थ्यो। अहिले हो भने त सिङ्गल सिङ्गल आइज भन्ने हो। सो गाइस अब चाहिँ हामी लाग्यौँ, हामी भन्ने चाहिँ म लागेँ, राम्रोसँग बस।
ओके।
कतिखेर गुराँस जान्छ र म सुतौँ भइरहेको छ, पोजिसनमा बसिरहेको छ यहाँनिर, मलाई थाहा छ।
लु होइन है, सुत्नु त म सुतेरै बस्छु कि, तर कतिखेर जान्छ र सुत्छु चाहिँ भन्नु पठाउँ गइहाल्छ।
तलसम्म छोड्नु पनि जाँदैनस्, हिँड। खाएपछि अलिकति हिँड्नुपर्छ अरे।